जति समय मागे, 2 मिनट जति समय मागे। धन्यवाद छ सबैजनाको सहभागिताको लागि। आज श्रमबार 2081 साल माघ महिनाको 12 गते है। मैले 2 मिनट मागे, 2 मिनट मागे, 2 मिनट मागे है, 2 मिनट मात्रै मैले मागे। त्यस पछाडि दिनभरि कति बोल्ने बोल्नु होला। हामी यहाँनिर आज श्रमदान गर्न आएका छौँ है। रमाइलो गर्ने, अवलोकन गर्ने, यसो के रहेछ भन्ने भन्दा पनि श्रमदान नै गर्न आएका छौँ, कामै गर्न आएको हो। त्यसो भएको कारणले सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हामी आज यो फुलबारी भन्ने ठाउँमा छौँ, यो फुलबारी भन्ने ठाउँमा छौँ। हामी यहाँ खासै त्यस्तो ठुलो नयाँ काम होइन, अप्ठ्यारो काम गर्दैनौँ, सजिलै छ ठाउँ। पाइपहरू छन्, ती पाइप तान्ने काम हो। सदा चाहिँ डोरीले बाँध्छौँ र तान्छौँ, तर ती पाइप तान्ने क्रममा चाहिँ केही सावधानी अपनाउनु पर्ने हुन्छ, सावधानी अपनाउनु पर्ने हुन्छ। सबैले ध्यान दिनुहोला प्लिज। हामी एउटा पाइपमा 7जना मात्रै जान्छौँ। आज त्यस्तो अप्ठ्यारो केही छैन, 7जना मात्रै, धेरै भनेको 7जना, थोरैमा 5 अथवा 7जनाले तेर्सो तेर्सै छ। यो साइडमा आइपुग्दा चाहिँ यहाँदेखि अलिकति तलतिर अलिकति के अरे अप्ठ्यारो छ, ध्यान दिउँ है। यहाँदेखि अलिकति अप्ठ्यारो छ, यतातिर चाहिँ सजिलै छ। हामीले डोरी कसरी बान्ने, कति लामो बान्ने भन्ने अगुवाई गर्ने साथीहरू पुराना श्रमदाताले सिकाउनु होला, नयाँलाई आउँदैन त्यो, त्यसले गर्दा पुरानोले सिकाउने हो है। पुराना श्रमदाताहरूले सिकाउनु होला कहाँ कस्तो कसरी हिँड्ने भन्ने कुराहरू। मैले यहाँ भनेको कुराले मात्रै पनि नपुग्न सक्छ, ठाउँ ठाउँमा हामीले भनिरहनुपर्छ। हामीले चाहिँ नि पाइप तान्दै जान्छौँ। त्यस्तो भिरालो ओह्रालो यतातिर छैन, उपरतिर थियो, अलिक परतिर पनि अलिअलि छ है, अब त्यस्तो खास छैन। तर पाइप तान्दै गर्दाखेरि पाइप चाहिँ छोडेर सुल्काइ पठाउन पाइँदैन, त्यो चाहिँ तलतिर जान सक्छ, अरूलाई लाग्न पनि सक्छ। हिँड्दाखेरि ढुङ्गा पल्टाउन पाइँदैन खुट्टाले होइन, एकदम सावधानीपूर्वक हिँड्ने हो। त्यति अप्ठ्यारो ठाउँ छैन, यहाँनिर चाहिँ अलिकति अप्ठ्यारो छ। अप्ठ्यारो ठाउँमा चाहिँ पुराना श्रमदाता विशेष गरी छोरा मान्छेहरू है, जाम हुने बित्तिकै किन जाम भयो भनेर अगाडि गइहाल्छ। जाम छ म चाहिँ यहीँ छु भनेर त्यो 1 घन्टा पर्खेर हुँदैन। मैले भनिरहेको छु पुराना श्रमदाताहरूले जो चाहिँ लिड गर्नुहुन्छ, तपाईँहरूले जाम हुने बित्तिकै अगाडि गइहाल्नु, कहाँ के जाम भयो, त्यहाँ नयाँ मान्छेले जानेन कि सकेन, हेल्प गरिहाल्नु है। यो चिज हो। एउटा पाइपमा हामी 7जना, म्याक्सिमम् 7 मात्रै जान्छौँ, त्यो गर्नुपर्छ, एकजनाले काउन्ट गर्नुपर्छ, ती चिजहरू छन्। हामीले पानी पनि चाहिँ तपाईँको खानुपर्ने हुन्छ, त्यसले गर्दाखेरि पानी बोकेर पनि कसैले श्रम गर्न सक्नुहुन्छ। पानी बोतलमा त्यो लिएको छ होइन, प्यास लाग्छ हुन त, त्यस्तो जाडोमा त्यति धेरै प्यास त लाग्दैन, तैपनि पानीहरू पनि बोक्नुपर्छ। हाम्रो खाना खाने काम मलाई लाग्छ कहाँ हुन्छ, समबडी भनिदिनुहोस्, यहाँ माथि हुन्छ होइन? हो, हामी यतातिर पाइप बोक्छौँ, अनि त्यस पछाडि तपाईँको चाहिँ सकेपछि खाना खान यहाँ माथि आउँछौँ, यहाँ माथि हाम्रो खाना बाँकी राखेको स्थिति हुनेछ। सबैजनालाई त्यही हो। र पाइप लाँदै गरेपछि तपाईँको चाहिँ नि सुरुमा चाहिँ रहर गरेर जाने, अनि बिचमा पुगेपछि अप्ठ्यारो रहेछ भनेर फर्किनु पाइँदैन है। त्यो पाइप कहाँसम्म पुऱ्याउने त्यहाँसम्म पुऱ्याउनै पर्छ, त्यति कमिटेड चाहिँ हामी हुनुपर्छ। किनभने विगतमा त्यस्तो देखियो कि जाँदा चाहिँ जाने, 7जना जाने, तल पुगेपछि 4जना चाहिँ फर्किने, त्यस्तो गर्नु पाइँदैन है। त्यो चिज हो, हामीले चिताएपछि बिताउनै पर्छ भन्ने जस्तो टुङ्गोमा पुऱ्याउनै पर्छ। म ती कुराहरू राख्न चाहन्छु। हामीसँग चाहिँ नि थुप्रै श्रमदाता यहाँहरूको सहभागिता रहँदाखेरि हामी अत्यन्तै खुसी छौँ। र मैले यहाँ ब्यानरहरू केही देखिरहेको छु, विदाउट ब्यानर, ब्यानर बिनै पनि यहाँहरू आउनुभएको छ। एकछिन त्यो फ्यान बन्द गर भाइ, एकछिन बन्द गर है। चराको आवाज मात्रै सुनौँ न होइन। दशरथ पथ टोल विकास संस्था धरान 15 बाट आउनुभएको छ, धन्यवाद दिन चाहन्छु। माथिल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17बाट ब्यानर सहित आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। नेपाल किराँत कुलुङ भाषा संस्कृति उत्थान सङ्घ धरान 5 जिल्ला कार्य समिति, जिल्ला समन्वय समिति धरान 5 भन्ने ब्यानर पनि देखिरहेको छौँ। धन्यवाद छ सबैजनालाई। तल्लो फोकल्यान्ड टोल विकास संस्था धरान 17 डाँफी मार्गबाट पनि आउनुभएको छ।
उहाँहरूलाई धन्यवाद। खोटाङ सेवा समाज धरान 5बाट आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु भने National Life Insurance Company Limited Dharan शाखा सुनसरीबाट पनि आउनुहुनेहरूलाई धन्यवाद दिन चाहन्छु। खैरेनी टोल विकास संस्था धरान 17लाई हार्दिक धन्यवाद दिन चाहन्छु भने तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17बाट आउनुहुनेहरूलाई पनि धन्यवाद दिन चाहन्छु भने स्वतन्त्र नागरिक समाज धरान 13 पनि ब्यानरसहित आउनुभएको छ, यहाँहरूलाई धन्यवाद छ। र ब्यानर बिनै पनि होइन तपाईँहरू आउनुभएको सम्पूर्णलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। सुमन टार पनि आउनु हुँदैछ। सुमन टारबाट निकै टाढो भएको कारणले धरान 4 उता चाहिँ मनुवा टार कता कताबाट आउनु पर्ने भएकोले एउटा गाडी अझै आउन बाँकी छ। उहाँहरूलाई पनि हामीले चाहिँ ब्रिफिङ गर्दैछौँ। अब त्यो पर्खिराखेर फेरि रात पार्नु मिल्दैन होइन। सबैजनालाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको आफ्नो आफ्नो भूमिका छ। हामीसँग फर्स्ट एडमा पनि हुनुहुन्छ हाम्रो चाहिँ त्रिलोचनजी र यता चाहिँ हाम्रो के अरे अजितजी, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र धेरैजना।